नयाँ नयाँ भिडियोको लागि रातो बटनमा थिची सब्स्क्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकन थिची नयाँ भिडियोको सुरुमै जानकारी पाउनुहोला। धन्यवाद।
असत्यले कहिले पनि भेट्न नसक्ने सत्यम परम धीमहि, सत्यभन्दा पनि धेरै टाढा रहेको त्यस्तो परमात्मा परमेश्वरको ध्यान गर्दछु भन्नुभयो। भागवत नाम रहेको महापुराण यस्तो प्रकारको पुराण हो। त यस्तो प्रकारको पुराण हो, चारवटा बिउ रोप्यो भनेदेखि एउटा बोट उत्पत्ति हुन्छ अरे। चारवटा बिउ रोप्यो एउटा बिउ उत्पत्ति हुन्छ। एउटा बिउबाट दुई फ्याक भएको छ, दुईटा फ्याक हुँदाखेरि त्यहाँबाट दुईटा जरो उत्पत्ति हुन्छ। जरो एउटा हुँदा मूल फेद एउटा, त्यही फेदमा 12वटा अर्का ठुल्ठुला फेद लगाइराखेका छन्। 12वटा फेदमा 335वटा हाँगा, 335 हाँगामा 18,000 फुल फुलिराखेका छन्। 18,000 फुलको 5,76,000 बास्ना चलेको छ। 18,000 फुल 5,76,000 बास्ना चल्दाखेरि फल चाहिँ एउटा मात्रै फल्दो रहेछ। त त्यो फलमा न कोया छ न त बाहिरको बोक्रो नै रहेको छ, रसै रसले भरिएको छ। त्यो रस खाँदाखेरि 10 थरी स्वाद आउँदो रहेछ। त्यही रस 10 थरी पाकेको त्यो फलको रस एउटा सुगा चरो आएर ठुङ्दिँदा त्यसको मुखारबिन्दबाट तलतिर धाराहरू बहिराखेका छन्। तल जाँदा ठुलो पोखरी बनेको छ। त्यही पोखरीका बिचमा गएर जसले स्नान गर्नुहुन्छ, जसले पान गर्नुहुन्छ भने जन्म मरणका चक्रमा पर्नु पर्दैन। बुझाइदिनु भयो प्रभु, मैले बुझ्न सकिनँ भने चार थरी बिउ रोप्दाखेरि एउटा जरो उत्पत्ति, एउटा बोट उत्पत्ति भएको भनेको चार वेद मन्थन गर्दाखेरि एउटा भागवत उत्पत्ति भएको। त्यसमा दुई फ्याक छन् क्या, वेद र उपनिषद दुई फ्याक भएको छ। मुख्य फेद त भागवतको जरो एउटै भयो, त्यसमा 12वटा ठुल्ठुला फेदहरू उत्पत्ति भए सँगै भनेको यहाँ 12वटा स्कन्ध रहेको छ। स्कन्धको अर्थ हुन्छ काण्ड, काण्ड भनेको फेद। 335वटा हाँगा छन् भनेको 335 अध्याय छन्। 18,000 फुलहरू फुलेका छन् भनेको 18,000 श्लोक रहेका छन्। 18,000 श्लोक फुलमा 5,76,000 बास्ना चलेका छन् भनेको 5,76,000 अक्षर छन् भागवतमा। गन्दाखेरि 5,76,000 अक्षर छन्। यत्र फुल फुल्दा यत्रो बास्ना चल्दा नि फल चाहिँ एउटा मात्रै फलिया छ भनेको फल चाहिँ एउटा मोक्ष रूपी फल, मोहको क्षय गर्न सक्ने एउटा प्रेम रूपी फल फलेको छ। प्रेमको फल फलेको छ, प्यार फलेको छ। यहाँ भगवानले भक्तलाई गरेको प्रेम, भक्तले भगवानलाई गरेको प्रेम, प्रेम रूपी फल यहाँ फलेको छ। प्रेमको अर्थ हुन्छ निस्वार्थ माया, स्वार्थ नभएको माया। त्यस्तो प्रकारको फल फलिरहेको छ। त्यति फल फल्दाखेरि पनि, त्यस्तो एउटा फल फल्दाखेरि त्यसलाई ठुङ्दाखेरि 10 थरी स्वाद आउँछ भने 10वटा लक्षण छन् भागवतमा। त्यो एउटा फलमा 10 थरी स्वाद भनेको भागवतमा 10 लक्षण छन्। एउटा सुगा चराले ठुङ्दा भनेको शुकदेव स्वामीले आएर भन्दा उहाँका मुखारबिन्दबाट रसका धाराहरू चुहिएर बडो पोखरी बन्यो, जसलाई पान गर्नाले जन्म मरणका चक्रहरूमा पर्नु पर्दैन, जन्म मरणका खाडलमा पर्नु पर्दैन। यस्तो बुझाइदिनु भयो। नैमिषे निमिषे क्षेत्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र सदा नैमिषे अनिमिषे क्षेत्रको नैमिषारण्य नामरेको क्षेत्र, नैमिषारण्य क्षेत्र। त यहाँ नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिश्वरहरू हुनुहुन्थ्यो। उहाँले सत्रम स्वर्गाय लोकाय, स्वर्गलोक पाउनको लागि हजारौँ वर्षसम्म यज्ञ गर्नुभयो। नैमिषारण्य क्षेत्र फेरि कहाँ छ त? यही छ नैमिषारण्य। निमिषः निमिष अरण्य, आँखा चिम्लिदिनुहोस् त वन जस्तो अन्धकार हुन्छ एकैछिनमा। नैमिषारण्य क्षेत्र। अनिमिष क्षेत्र, यो नैमिषारण्यहरूको क्षेत्र अनिमिष क्षेत्र, कहिले पनि त्यो ननिदाउने क्षेत्र चाहिँ यहाँ छ क्या। फेरि यो त निदाउने ठाउँ हो हैन, यो त अनिमिष, कहिले पनि ननिदाउने ठाउँ छ। नैमिषारण्य नाम क्षेत्रमा 88,000 ऋषिश्वरहरू बसिराख्नु भएको थियो। 88,000 ऋषिश्वर त यहाँ मनका आवृत्तिहरू, मन त 88,000 छन् त मनका आवृत्तिहरू कहिले यता जान्छन्, कहिले उता जान्छन्, कहिले सोध्छन् क्या, कोही चाहिँदैन सोध्नलाई। आफै सोध्छन् नि त यहाँभित्र, अनि सोध्दै जवाफ पनि यसरी दिन्छ क्या, कोही चाहिँदैन जवाफ दिनको लागि, को चाहियो गुरु? न अहिलेको जस्तो गुगल सर्च गर्नु परोस्, नेट आएन भन्नु पनि पर्दैन, जतिखेर 24 घन्टा आइराखेको छ के नेट, खोजिरहन्छ, सोधिरहन्छ, उत्तर दिइरहन्छ। होइन होइन, यो कहाँ त्यस्तो त्यहाँ चिन्तन मन्थन गन्थन भइरहन्छ कि सधैँभरि। त त्यहाँभित्रको सुत नामरेका पौराणिक छन् क्या, पौराणिक चित्त, चित्त सुत पौराणिक भनेको चित्त छ। त चित्तले चिताउँदै त्यो कुराको लागि जवाफ दिँदै गर्छ क्या उसले, त्यो बुद्धि चित्त दिइराखेको हुन्छ, उसले सोधिरहन्छ। यो नैमिषारण्य क्षेत्र के को विषयमा सोध्छ यसले थाहा छ? के को बारेमा सोध्छ यसले? सत्रम स्वर्गाय लोकाय, स्वर्गाय लोकाय, स्वर्गलोकको लागि। स्वर्गलोक कहाँ हो? स्वर्गमन, स्वर्गमन आफू जहाँ जाने हो नि, जहाँ आफू मन रमाउँछ, जहाँ चित्त रमाउँछ, त्यसको लागि त्यही स्वर्ग हुन्छ। कसैको लागि बस्नको लागि स्वर्ग, कसैका खानाका लागि स्वर्ग, कसैको लागि हिँड्नका लागि स्वर्ग, आवात जावतको लागि स्वर्ग, कसैको लागि पानीको स्वर्ग, कसैको लागि वातावरण हावाको स्वर्ग, विभिन्न प्रकारका स्वर्गहरू छन्। स्वर्गाय लोकाय भनेको आफूलाई कसरी स्वर्ग भने कुन ठाउँ जाने, के गर्ने भनेर यस स्वर्ग लोकको बारेमा चर्चा गरिरहेको थियो। त एक दिनको कुरा हो, सारा गर्नुपर्ने सम्पूर्ण कर्म गरिसकेपछि यहाँ चाहिँ प्रसङ्ग रहेको छ। नैमिषारण्य नामरेको क्षेत्रमा 88,000 ऋषिश्वरले आएर प्रश्न गर्न लाग्नुभयो। भन्नुहुन्छ, किम श्रेय शास्त्र सारक स्वतार प्रयोजनम किम कर्म कैवतारस धर्मकम शरणागत। 88,000 ऋषिश्वरहरू एकीकृत भएर सोध्नु पऱ्यो, प्रभु भगवान किम श्रेय, श्रेय कसरी हुन्छ बताइबक्छु। गरिबका लागि धनी हुनु परेको छ, फलानाको जति सम्पत्ति पाएदेखि मलाई केही पनि पिर थिएन, मलाई त धन नभएर यति चिन्ता परे हो, त्यसको जति धन भएको भए त म के के नै गर्थेँ भन्छ उसले। तर त्यो धन कमाएको मान्छेलाई के सुख देख्नु भएको छ, त्यसलाई आनन्द देख्नु भएको छ? गरिबका लागि धनी हुन मन लागेको छ, नराम्राको लागि राम्रो हुन मन लागेको छ, रोगीका लागि निरोगी बन्नु परेको छ, मलाई केही चाहिएको थिएन, यदि रोग विश्व भइदिएदेखि मलाई कुनै धन सम्पत्ति इसारामा केही चाहिएको छैन, यदि रोग निको भएदेखि बस मलाई पुग्यो भन्छन्। रोगीलाई निरोगी बन्नु परेको छ। नपढेका लागि पढ्दाखेरि पढ्न पाएदेखि त्यो ठाउँमा पुग्न पाएदेखि हुन्थ्यो भन्दा त मान नपाएका मान्छेलाई मान पाएदेखि हुन्थ्यो भन्दा हुन्छ।
त्यसको चाहना छ। जसैका लागि घाटा परेको मान्छेका लागि नाफा चाहिएको छ, देशी मान्छेका लागि विदेश जानु परेको छ, विदेशीका लागि स्वदेशमा आउनु परेको छ। हरेक मान्छेका आफ्नै प्रकारका चाहना हुन्छन् भगवान, तर त्यो ठाउँमा पुग्दाखेरि त्यहाँ पुग्दा पनि सुख छैन, आनन्द छैन। आनन्द भन्ने कुरा कहाँ छ प्रभु? श्रेय कसरी हुन्छ बताइबक्छु। पहिलो प्रश्न, संसारमा जति गरे पनि दुःखै दुःख र कष्ट कष्ट देखिन्छ, तर कल्याण कसरी हुन्छ, श्रेय कसरी हुन्छ, किम श्रेय, श्रेय कसरी हुन्छ बताइबक्छु। पहिलो प्रश्न सोध्नुभयो। दोस्रो प्रश्न, शास्त्र सार कह क्व, शास्त्रको सार के हो? स्वस्थानीको कथा सुन्दा उही ठुलो जस्तो लाग्छ, सत्यनारायणको कथा सुन्दा उही ठुलो जस्तो लाग्दछ। विभिन्न प्रकारका वेद मीमांसा शास्त्रहरू जुन जुन सुन्नु त्यही त्यही आश्चर्य लाग्दछ, त्यही ठुलो जस्तो लाग्दछ। तर वास्तविक मै ठुलो भनेको छ, जुनसुकै शास्त्रले पनि म यसो गर्छु भन्छ, फलानले चाहिँ यसो गर्छ, मभन्दा ठुलो ऊ छ कोही भन्दैन। त्यसकारण शास्त्रको वास्तविक सार चाहिँ के हो प्रभु बताइबक्छु। दोस्रो प्रश्न हो। तेस्रो प्रश्न सोध्नुभयो, स्ववतार प्रयोग, भगवान किन जन्मनु भयो? स्ववतार प्रयोजन भगवान जन्मने काम के हो? भगवान त निरञ्जन निराकार निर्गुण भनिया सुनेका थिएँ, तर सगुण साकारको रूपमा यो धरतीमा किन जन्मनु भयो? तेस्रो प्रश्न, भगवान किन जन्मनु भयो? चारौँ प्रश्न, कै अवतार आश भनेको भगवानका अवतार कति भए? पाँचौँ प्रश्न, किम कर्म, भगवानले के के काम गर्नुभयो, के के लीला गर्नुभयो? छैटौँ प्रश्न, धर्म कम शरणम, धर्म कसको शरणमा छ? धर्म छ भने कहाँ छ देखाइदिनु पर्यो, भेटाइदिनु पर्यो। धर्म छैन भने किन धर्म धर्म मरिहत्ते गर्नु पर्यो, किन गर्नु पर्यो धर्म? बताइबक्छु भनेर छवटा प्रश्न ऋषिहरूले सोध्नुभयो। सोही प्रसङ्गको उत्तर दिने उहाँले भन्नुहुन्छ, सुत नामरेका पौराणिक बताउनुहुन्छ, प्रभु यस्वानुभावमखिलं स्तुतिसारमेकां माध्यात्मदीपमध्यतिरे त्रिसदां तमङ्घं संसारिणी करुणायाः पुराणगुह्यं तं व्याससुनमुपयामि गुरुं मुनीना। प्रभु, जसले यस्वानुभावमखिल भनेको जसले आफ्नै अनुभवद्वारा अखिल सारस्वतीमा काम चारै वेदको सार भागवत पुराण अध्यात्म दीप अध्यात्मको बत्तीको रचना गर्नुभयो। संसारमा परेका प्राणीहरूको उद्धार गर्नको लागि भगवानले यस्तो प्रकारको कर्म गर्नुभयो। त्यस्ता गुरु वेदव्यासका छोरा सुखदेव मुनिको लागि नमन गर्दछु। हे मुनिहरू हो, हजुरले सज्जनले सोध्ने कुरो मुनयम साधु पृष्ठोहम भवद्भिर्लोक मङ्गलम, सारा लोकलाई आनन्द दिने खालको हजुरले प्रश्न सोध्नुभयो। जुन प्रश्न सोद्धाखेरि मेरो मन आनन्द आइराखेको छ। कति राम्रो कुरा गर्नुभएको छ गुरुदेव। तर यो भगवानको कथा सुन्दाखेरि भयो एक थोक भयो, सोचो अर्को थोक भनेदेखि बडो दुःख पो हुन्छ नि। सबभन्दा संसारमा गाह्रो हुने भनेको भगवानको कथा सुन्न गाह्रो हुन्छ। अर्को गाह्रो के हुन्छ भने चित्त नबुझेको काम सोच्या एक थोक थोक अर्को थोक भइदियो भनेदेखि त्यो बेला बढी थकाइ लाग्छ। धर्म गर्दा थकाइ लागेको चाहिँ किन रे भने नि, धर्मस्य ह्यापवर्गस्य नार्थोत्थायोपकल्पते। धर्म के को लागि गरे? अपवर्गस्य भनेको मोक्षको लागि गरेको, तर नार्थोत्थायोपकल्पते सम्पत्ति कमाउनुको लागि होइन। त हाम्रो चाहिँ के हुन्छ मनमा भने नि, अस्ति मैले पूजा लागेँ, पूजा लागेको भोलिपल्ट मेरो गहना हरायो, म बोलाउँदिनँ। धर्म गर्दाखेरि सके भगवान्ले आज पूजा गरिसकेपछि भलै भोलि बिहान केही ल्याएर दिनुपर्छ भगवान्, काम नगरी खाना पाउनुपर्छ। हाम्रो सोचाइ त्यो हो कि धर्म गर्छौँ तर सम्पत्ति कमाइन्छ, धनी हुन्छ कि भनेर गर्न खोज्छौँ, तर धर्म गरेर धन कमाइँदैन, धनी होइन धर्म गरेर। अनि भन्छौँ कोही कसैले धर्म गर्यो भने पनि ए बिहान बिहान उठ्छ पूजा गरेर खै त त्यसले के बेग्लै खानु पाएन, बेकार, त्यसलाई गर्नु पऱ्यो, मात्रै घन्टा बजाउँछ त त्यो केही काम पनि छैन भनेर अरूले पनि पुरा पनि काटिदिन्छ, फेरि दुःख पनि लाग्छ फेरि के। त शास्त्र भागवत के भन्छ? धर्मस्य ह्यापवर्गस्य नार्थोथाय वकल्पते। हजुरले धर्म गर्नु भने मोक्ष प्राप्ति हुन्छ, तर अर्थ भनेको सम्पत्ति चाहिँ कमाउनु हुन्न है भन्छ फेरि। अर्थस्य अनि सम्पत्ति कमाएको चाहिँ किन? इन्द्रिय प्रीति, कामना पुरा गर्नको लागि हो। सम्पत्ति कमाएको कामना पुरा गर्नको लागि हो, इन्द्रिय तृप्ति गर्नको लागि होइन। हेर्नुहोस्, अब सम्पत्ति कमाएको त मैले एउटा काम सोचेको थिएँ, अब अहिले पुरा लगाउन सोचेको थिएँ, त्यो काम पुरा होस् भन्नको लागि यो कामना पुरा गर्नको लागि गरेँ। अब मेरा यी पितृहरू मुक्ति होस् भन्ने कामना गरेँ। अब काहीँ छोरा छ, अब बच्चा केटाकेटी पढाउनु पर्ने छ, पैसा भए पो पढाइयो, फलानु कलेज भन्यो, उसले सकिएन त पढाउनु सकिएन, होइन छैन त सकिएन त पढाउनुको लागि। त्यो कामना तृप्तिको लागि हो, इन्द्रिय तृप्तिको लागि चाहिँ होइन क्या। सम्पत्ति कमाएर आँखाले हेर्न मजाको आनन्दसँग हेरौँ भने आज एक थोक हेरौँ भोलि अर्को थोक हेर्न मन लाग्छ, कहिले तृप्ति हुन्छ त यो आँखा? कानका कुरा गरौँ भने आज एउटा कुरो सुन्नु भोलि अर्को कुरो सुन्न मन लाग्छ होइन, यो कान पनि तृप्ति हुँदैन, आँखा पनि तृप्ति हुँदैन, जिब्रो पनि खाएर तृप्ति हुँदैन, कहिले पनि तृप्ति हुँदैन त। यी त यी जतिसुकै हामीले अब खुवाए पनि, हिराए पनि, हिँडाए पनि, केही गरे पनि तृप्त नहुने चिज हामीले बोकेर हिँडेका छौँ, यो कहिले पनि तृप्ति हुँदैन। त्यही कुरो जान्न नसक्नाले बडो गाह्रो भइराखेको छ। बाँच्नु परेको के के लागि भनेको इन्द्रिय तृप्ति गर्नुको लागि त्यो काम पुरा हुन्छ। इन्द्रिय तृप्ति के का लागि गर्नु परेको भन्दा बाँचुन्जेल गर्नु परेको हो, मर्दाखेरि सबै कुरो सिद्धियो। सबै कुरो हामीलाई थाहा हुन्छ, तर जुन कुरो थाहा पाउने कुरो त्यो चाहिँ थाहा पाउँदैन, किनकि बच्चालाई सोद्धा पनि त्यो कुरो थाहा छैन भन्छ। सानो केटाकेटी बच्चा छ, बाबु तिमी कता हिँड्या? पढ्न हिँडेको विद्यालय। पढेर के गर्छौ? पढेर ठुलो मान्छे बन्छौ। ठुलो मान्छे भएर के गर्छौ भनेको जागिरी पनि खान्छौ। जागिरी खाएर के गर्छौ? मिठो मिठो चिज के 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 खान्छु भन्छ। मिठो मिठो चिज खाएर के गर्छ? लामो समय बाँचिन्छ, बाँच्छ। बाँचेर के गर्छ भने त्यो चाहिँ थाहा छैन। लाभ हो जीवित यावत अरे क्या, बाँच्नेसम्मको कुरो थाहा छ, बाँचेर के गर्ने भन्ने कुरो चाहिँ थाहा छैन क्या, के का लागि बाँचे भन्ने कुरै थाहा छैन। बाँचे चाहिँ के को लागि? जीवस्य तत्त्व जिज्ञासा, बाँचेको चाहिँ तत्त्वज्ञानको लागि हो। त्यही तत्त्वज्ञानका लागि ब्रह्मेति परमात्मेति भगवान नीति शब्दते रे। कसैले ब्रह्म भन्छ, कसैले परमात्मा भन्छ, कसैले भगवान भन्छ, जीव पनि भने पनि भगवान एउटै हो। जसले जे जे भने पनि ईश्वर एउटै हो, जसले
जे जे भने पनि ईश्वर एउटै हो, जसले जे जे भने पनि ईश्वर एउटै हो, जसले जे जे भने पनि ईश्वर एउटै हो।
चाहे जगदीश्वर हुन्, चाहे परमेश्वर हुन्, चाहे राम हुन्, चाहे ईश्वर हुन्, त यो ईश्वर एउटै हुन् भनेर बुझाइदिइसकेपछि त वास्तविक कुरा के हो भने कृष्ण भक्ति परम श्रेय शास्त्र सार सैव। संसारमा कल्याण केले गर्दा हुन्छ भन्दा भगवानको भक्ति गर्नाले हुन्छ। सज्जनको परित्राणाय भनेको रक्षा गर्नको लागि, विनाशाय च दुष्कृताम खराब कर्म गर्नेहरू पापीहरूको लागि सुधार गर्नको लागि भनेर भगवान यो धरामा जन्मनुभयो। भगवान के का लागि जन्मनुभयो? सज्जनको रक्षा गर्न, दुष्ट सपार्न रे। त्यसको लागि भगवान जन्मनुभयो, मार्नको लागि होइन। भगवानले दुष्टको बुद्धि सपार्नको लागि जन्मनुभयो। त भगवान तेस्रो प्रश्नको उत्तर आयो, पहिलो दोस्रो तेस्रोको आयो। किनकि पहिलो प्रश्नको उत्तर शास्त्रको के गर्नाले श्रेय हुन्छ भने भगवानको भक्ति गर्नाले, शास्त्रको सार के हो भने भगवानकै भक्ति गर्नु। दुईटा प्रश्नको उत्तर एकैचोटि आयो। तेस्रो प्रश्न साधु सज्जनको रक्षा गर्नको लागि जन्मनु भयो, के का लागि जन्मनु भयो भगवान भन्ने कुरो। चारौँ प्रश्न चाहिँ भगवानका अवतार कति भए? भगवानका अवतार चार प्रकारका छन्। अंशांश अवतार, अंश अवतार, कला अवतार, आवेश अवतार, पूर्ण अवतार र परिपूर्ण अवतार। अंशांश अवतार भनेको सानो अंशको अवतार के? मरीचि आदि गरेका ऋषिहरूको अवतार, उहाँले सन्तानहरूको विस्तार गर्नुभयो, त्यो पनि भगवानको अवतार हो। नारद आदि गरेका ऋषि मुनिको अवतार, उहाँले ज्ञानको प्रचार गर्नुभयो। ज्ञान प्रसार गर्ने, सन्तति विस्तार गर्ने, विस्तार गर्ने, सन्तति विस्तार गर्ने काम र ज्ञानको प्रसार गर्ने काम दुवै प्रकारको अवतार भएको हुनाले त्यसलाई अंशांश अवतार भनिन्छ। त्यही अंशांश अवतारमा आफ्ना बाबा आमालाई पनि अंशांश अवतार भनिन्छ।